आरकेजी, रामकृष्णजी, तपाईँ बडो सूक्ष्म ढङ्गले हेर्नुहुन्छ, राजनीतिक विश्लेषणहरू गर्नुहुन्छ। तपाईँ आज अपराह्नदेखि धेरै बुथहरूमा पुग्नुभयो, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ आजको निर्वाचनलाई अथवा जनताको सहभागितालाई?
खास गरेर आजको निर्वाचनलाई चाहिँ मैले अलि फरक ढङ्गले बुझेको छु। त्यो के मानेमा हो भन्दाखेरि नेपाली जनताले 62-63 सालमा जुन ऐतिहासिक जनआन्दोलन मार्फत परिवर्तन ल्याए, त्यस पछाडि राजनीतिक प्रक्रियाहरू जसरी अगाडि बढ्यो त्यसलाई संस्थागत गरेर तल भूगोलमा जनताको घर दैलोमा लैजाने प्रक्रियाको आज पहिलो पाइला हो। त्यो मानेमा स्थानीय चाहिँ तहको जुन संरचना छ त्यो नयाँ नेपालको संरचना अन्तर्गत भएको निर्वाचन पनि हो यो आफैमा। त्यस कारणले गर्दाखेरि यसको विशेष महत्त्व आफ्नो ठाउँमा छँदैछ। र सँगसँगै यसलाई हेर्नुपर्ने अर्को पक्ष के छ भन्दाखेरि जुन रूपले मतदाताहरू उत्साही भएर निर्वाचनमा भाग लिएका छन्, एउटा तबका जसले अघिल्लो निर्वाचन देखेन स्थानीय तहको, त्यस पछाडि जन्मेको पुस्ताले अहिले भोट हालिरहेको छ।
ओके,
त्यो मानेमा उनीहरूको लागि यो सर्वथा नौलो निर्वाचन पनि हो। र अर्को हिसाबले हेर्नुहुन्छ भने मैले केही ठाउँमा जाँदाखेरि, जस्तो खास गरेर म ललितपुर र भक्तपुरका केही बुथहरूमा पनि पुगेँ, मतदाताहरूको बुझाइ के छ भन्दाखेरि हिजो हामीले नेता चुनेर केन्द्रमा पठायौँ, नीति निर्माण गर्छन्, विधि बनाउँछन्, एउटा चाहिँ सिस्टममा मुलुकलाई लैजाने प्रक्रियालाई सुरु गर्छन् भनेर पठाएका थियौँ। तर आज हामीले मेरो छिमेकको, मेरो पल्लो घरको चाहिँ प्रतिनिधि जसले मलाई भोलि मेरो आँगनमा के भइरहेको छ, मेरो चाहिँ गल्लीमा के हुन्छ, त्यसले कति काम गर्छ भनेर साझा रूपमा हामीले हाम्रो घरको प्रतिनिधि छानेका छौँ भनेर उनीहरूले मत हालेका छन्। त्यो हिसाबले यो एकदमै उत्साहपूर्ण, एकदमै फरक र एकदमै नौलो निर्वाचन हो।
तपाईँसँग पछि आउन नपाउन सक्छु, समय अत्यन्तै छोटो छ। तपाईँ अन्त जानुभन्दा अगाडि तपाईँलाई अन्तिम प्रश्न, निर्वाचन परिणाम कस्तो आकलन गर्नुहुन्छ तपाईँ, देशभरि अथवा मेजर केही महानगरपालिका अथवा उपमहानगरपालिकाहरूमा?
यसको यो निर्वाचन परिणाम अलि विचित्रको हुन्छ जस्तो लाग्छ मलाई। त्यो के मानेमा पनि हो भने हाम्रो निर्वाचन जुन मतगणना भन्दा अगाडिको जुन प्रोसेस मतदानको प्रक्रिया भयो र दलहरूको जुन समीकरण भएको छ त्यो आफैमा आश्चर्यजनक खालको छ। तपाईँले सम्झिनुभयो भने 19 गते मनोनयन हुँदाखेरि 4 बजेसम्म मनोनयन गर्ने बेलासम्म 3:30 बजे को उम्मेदवार भन्ने कसैलाई थाहा छैन, ताकि तालमेल कसको बिचमा गर्ने, कसले कसलाई जित्न खोज्ने हो, कसले कसलाई हराउन खोज्ने हो, त्यसमा मात्रै ध्यान केन्द्रित छ। त्यो हिसाबले गर्दाखेरि यहाँ कुनै सैद्धान्तिक धरातलमा तालमेल पनि भएको छैन, कुनै चाहिँ विचार चाहिँ मिल्ने एकताको हिसाबले तालमेल पनि भएको छैन, एकले अर्कालाई सिद्ध्याउने अथवा जसरी हुन्छ आफूले जित्ने हिसाबले तालमेल भएको छ। यो निर्वाचन चाहिँ त्यो मानेमा तपाईँको कस्तो परिणाम आउँछ भनेर ठ्याक्कै भन्न सकिन्न। तर पनि फेरि जोड दिनुपर्ने कुरा के छ भन्दाखेरि केही मतदाताहरूसँग मैले कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भने हामीले जसलाई गाली गऱ्यौँ, जसले मुलुक बिगारे, हामीलाई केही दलहरूले नेताहरूले काम गरेनन्, खतम बनाए भन्यो, आखिर यहाँ बाध्यताले हामीले दिनुपर्ने भोट तिनैलाई नै हो भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी अथवा चाहिँ राप्रपा अथवा अहिले पछिल्लो पटक आएका केही नयाँ शक्ति चाहिँ केही पार्टीहरू छन्, तिनीहरूभित्रबाट नै आउने चाहिँ मूल रूपमा चाहिँ निर्वाचनमा आउने र जित्ने खास गरेर मैले देखेको एक दुई अथवा छिटफुट थोरै सङ्ख्यामा बाहेक मूल रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै सबैभन्दा अगाडि आउँछन्।
यो ऊर्जा हाम्रो समाचार कक्षमा सधैँ रहोस्, तपाईँहरूको साथ सहयोग र यो सक्रियता सधैँ रहोस्। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हामी फेरि अपडेट्समा लागिहाल्छौँ। Thank you very much.
Thank you.